अब हामी त 100% पुरै भारतमा डिपेन्डेन्ट छौँ, हामी यसरी आरएस लाएर बसिरहेछौँ होइन। उसले यसो छोडिदियो भने हामी लड्ने हो, अनि सपोर्ट गरिदिइराख्यो भने हामीले एउटा खालको चाहिँ अस्थायी खालको सपोर्ट हामीले पाउने हो। भनेपछि हामीसँग दीर्घकालीन हामीसँग केही पनि थिएन, न दीर्घकालीन सोचले हामीले काम गऱ्यौँ विगतमा, न कुनै खालको चाहिँ एउटा सक एब्जर्भरहरू हामीले बनायौँ कन्ट्रीको लागि, यो पेट्रोलियम आपूर्तिको लागि, त्यो पनि बनाएनछौँ। र कुनै न त हामीसँग फाइनेन्सियल स्ट्रेन्थ नै रहेछ भन्ने कुरो पनि देखियो। आपने तेल नहीं दिया, हम चाइना जा रहे हैं तेल लाने के लिए, अगर ऐसे कन्टिन्यू अब यस्तै तिमी कन्टिन्यू गर्छौ, नदिकन कन्टिन्यू गर्छौ नि हामी यताबाट तेल ल्याउँछौँ, हामी यताबाट खोल्छौँ, मजासँग हामी लागेका छौँ, हामी भिडेका छौँ, हामी गर्छौँ भनेर हामीले हाम्रो काउन्टर पार्टलाई बकाइदा भनेर चाहिँ मुख बुझो लगाएरै हामी गएर तेल ल्याएको। खै त हामीलाई कसैले थ्रेट दिएन। अरू प्राइभेटले पनि इम्पोर्ट गरेर लिएर आएर गर्न सक्छ भने उनीहरूले छोडिदियो। अहिले सुरुको फेजमा चाहिँ एलपी ग्यास उद्योगीहरूलाई नै चाहिँ तपाईँहरू आफै पनि इम्पोर्ट गर्नुहोस्, त्यो भयो भने कस्तो हुन्छ नि, ठिक छ निगमले इन्डियन ओइलसँग ल्याइरहेको छ भने कुनै एउटा एलपी ग्यास उद्योगले चाइनाबाट ल्याउन सक्ने भयो, कुनै एउटा उद्योगले बङ्गलादेशमा ल्याउनु, यो सम्भावना त खोलिदिनु पऱ्यो नि त। दैलेखमा निस्केको जुन ग्यास भनिन्छ यो ठ्याक्कै एलपिजी चाहिँ होइन। जसरी एलपिजी हामी सिलिन्डरमा घर घरमा 14 केजीको जुन लिएर गएका छौँ, त्यो दैलेखको ग्यास चाहिँ त्यही स्केलमा त्यही 14 केजीमा त्यसरी चाहिँ गर्न सकिँदैन। यसको लागि छुट्टै यो प्रविधि छ। यो अहिले एलपिजी भन्दा त्यो हलुङ्गो हुन्छ। तर खास के भने सही जहिले पनि एबिसिडी उहाँलाई बताउँदा बताउँदै उहाँको टाइम सकिने। एउटा मन्त्री आउने 3 महिना 4 महिना 6 महिना हुने, उहाँलाई बुझाउँदा बुझाउँदा हजुर पेट्रोल भने यसो यसरी बन्छ उसरी बन्छ भन्दा भन्दै उहाँको टाइम सकियो, फेरि अर्को मान्छे फेरि अर्कोलाई बुझायो। अनि यो नीतिगत कुराहरू त बुझाउने गर्ने भने त कहिले त अनि अब।
Extreme Energy Drink.
नमस्ते, यहाँहरूलाई बिजमान्डुमा स्वागत छ। आज हामी बिजमान्डुको बिजनेस टकमा कुरा गर्न गइरहेका छौँ। त्यसमा चाहिँ आज हामीले जुन अहिले इन्टरनेसनल मार्केटमा जसरी इरान र अमेरिका युद्धले पेट्रोलियम पदार्थको मूल्यमा असर परेको छ, त्यसले चाहिँ हाम्रो नेपालको पेट्रोलियम पदार्थको आपूर्ति, मूल्य र हाम्रो इन्टरनल मार्केटलाई पनि असर हिट गरेको छ। त्यही विषयमा चाहिँ आज हामी आयल निगममा लामो समयदेखि काम गरेर रिटायरमेन्ट हुनुभएका सुशील भट्टराईज्यूसँग कुरा गर्नेछौँ। उहाँले चाहिँ 2015मा जसरी हाम्रो कन्स्टिट्युसन आउँदाखेरि इन्डियाले बोर्डर ब्लकेज गरेको थियो, त्यो टाइमको क्राइसिसलाई पनि उहाँले म्यानेजमेन्ट गर्नुभयो। हामीले युएस, रुस र युक्रेनको युद्धको बेलाको जुन क्राइसिस हामीले भोग्यौँ, त्यो बेलामा नि प्रति लिटर 200भन्दा माथि पुगेको थियो। त्यो टाइमलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्नुभयो भन्ने कुराहरूको विषयमा हामी कुरा गर्छौँ। उहाँलाई आज स्वागत गर्दछौँ। सुशील सर, स्वागत छ हजुर।
हस् हस् हस्, thank you, धन्यवाद।
सर, यो जसरी हाम्रो जुन मध्यपूर्वको युद्ध छ नि, रुस युक्रेन युद्ध जस्तै अहिले चाहिँ यो चाहिँ अझ ठुलो भएको छ। यसले गर्दाखेरि नेपालमा चाहिँ प्राइसिङको चाहिँ दुईचोटि बढिसक्यो। किन भन्दा हिजो 15 रुपियाँ बढ्यो, अस्ति पनि 15 रुपियाँ डिजलमा बढाएको छ, पेट्रोलमा बढाएको छ, डिजलमा 10 रुपियाँ बढ्यो। त्यो हुँदाखेरि हाम्रो इन्टरनल मार्केटमा आयल निगमले कसरी चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्न सक्छ, कसरी गरिरहेछ, के छ तपाईँले बाहिरबाट बसेर हेर्दा? किन तपाईँ त पुरानो मान्छे, भित्र पनि त्यो गरिरहेको मान्छे।
अनि अहिलेको यो अप्रत्याशित एउटा घटना जुन हामीले भनौँ न आम एउटा उपभोक्ता, अब यो सरकारको विभिन्न स्टेक होल्डर सबै कसैलाई पनि यो कसैले पनि गेस नगरेको स्थिति चाहिँ यो अहिले यसरी पैदा भएको छ।
हजुर
हुन त अब हामी यो तेलमा लामो समय काम गरिरहेको एउटा चाहिँ तेलकै विषयमा अन्तर्राष्ट्रिय परिस्थिति सबै बुझिरहने मान्छेले यस्तो हुनसक्छ, यस्तो हुँदाखेरि चाहिँ हामी कसरी सर्भाइभ गर्ने भन्ने चिन्ता त हामीलाई जहिले पनि हुन्थ्यो होइन।
हजुर
तर अहिले चाहिँ त्यो भएरै छाड्यो होइन। यस्तो खालको अब यसमा कस्तो छ भने अब हाम्रो देशमा त कति पनि उत्पादन छैन होइन। अलिअलि केही ट्रान्जिसन को रूपमा चाहिँ केही लाइट भेहिकलहरू इलेक्ट्रिक आएको छ, अरू भेहिकलहरू पनि केही आएको छ, तर त्यो सेगमेन्ट भने अहिले हाम्रो चलिरहेको इकोनोमी धान्नलाई चाहिँ त्यसले चाहिँ तुरुन्तै वैकल्पिक एउटा स्थिति दिने अवस्था छैन। 5 to 10% मात्रै होला, 10 to 15% मात्रै कुरो होला, अरू बाँकी चाहिँ हामी यसैमा डिपेन्डेन्ट छौँ।
हजुर
यो हुँदाखेरि चाहिँ अब यो अहिलेको क्राइसिसलाई हो, अब इन्डियन ओइलले दिइरहँदाखेरि, उसले तेल दिइरहँदाखेरि अब उनीहरूले पनि कस्तो छ भने इन्डियाको पोजिसन के छ त भनेर हेर्नु पऱ्यो के। अब हामी त 100% पुरै भारतमा डिपेन्डेन्ट छौँ, हामी यसरी आरएस लाएर बसिरहेछौँ होइन। उसले यसो छोडिदियो भने हामी लड्ने हो, अनि सपोर्ट गरिदिइराख्यो भने हामीले एउटा खालको चाहिँ अस्थायी खालको सपोर्ट हामीले पाउने हो।
हजुर
त्यो भएको हुनाले चाहिँ अब भारतको अवस्था के छ त, उसको चाहिँ कति तेल उसँग छ, उसको भण्डारण स्थिति के हो, उसले ल्याउने स्रोतहरू कहाँ कहाँबाट हो, कति पर्सेन्ट चाहिँ अहिले चाहिँ जुन इरानले चाहिँ जुन कन्ट्रोल गरेको जुन जोन छ वर्ल्डको मार्केटमा 20% चाहिँ त्यसले चाहिँ पर डे ओइल फ्लोमा त्यसले 20% इम्प्याक्ट पारेको छ भन्ने हो। ओभरअल कुरो पो 20% हो त, इन्डियाको कति थियो होला 20भन्दा कम त छैन, 20%भन्दा कममा इन्डियाको डिपेन्डेन्सी त्यो भन्ने छैन, त्यो हुनसक्छ 30-40% हुनसक्छ, 35% हुनसक्छ। अब त्यसो भएको हुनाले भारतले कसरी म्यानेज गरिरहेछ, भारतको चाहिँ अहिले अवस्था के छ त, कतिसम्म सस्टेन गर्न सक्छ भन्ने कुरो एउटा आफ्नो पक्षमा हो होइन। त्यसरी हेर्दाखेरि चाहिँ यो अहिले अत्यन्त जटिल देखिएको छ। यो वार चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अन्त्य होस् र चाहिँ एउटा एक खालको सम्झौता होस् र चाहिँ यो फ्लो चाहिँ ओइलको फ्लो चाहिँ नर्मल होस् भन्ने कामना चाहिँ अब सबैले गरिरहेछन् होइन। इभन ठुल्ठुलो कन्ट्रीहरूले पनि त्यो उ गरिरहेछन्। जस्तो जापान जस्तो देशलाई जापानकै प्रधानमन्त्री चाहिँ तुरुन्तै अहिले चाहिँ उता गएर इन्टरनेसनल एनर्जी एउटा एसोसिएसन भन्ने चाहिँ उनीहरूसँग जसले चाहिँ अमेरिकाको स्ट्राटेजिक ओइल रिजर्भमा कति निकाल्ने चलाउने भन्ने खालको एउटा चाहिँ त्यो ऊ गर्ने संस्थासँग पनि कुराकानी गरेर ल हामी तिमीलाई तेल दिन्छौँ भन्ने यो खालको कन्ट्रीको राष्ट्र प्रमुखहरू तेलको लागि कुद्न सुरु गरिसकेको अवस्था छ भने अब हाम्रो चाहिँ के गर्ने त भन्दाखेरि अब अहिले हामीसँग जे जे विकल्प छ, हाम्रो हातमा भएको विकल्प भनेको चाहिँ जे जे विकल्प छ त्यो विकल्प अनुसार हामीले चाहिँ काम गर्ने हो। किन विगतदेखि हामीले कुनै काम गरेर चाहिँ अहिले चाहिँ त्यो विगतको कामले सपोर्ट गरेर हामीले यसलाई अलिकति एब्जर्भ गर्न सक्थ्यौँ कि भन्ने स्थिति चाहिँ देखिएन, नदेखिएको प्रष्टै भयो हेर्नुहोस् होइन।
हजुर, हो,
किनभने त्यो लडाइँ सुरु भएको 7 दिनमै हामीले सिलिन्डर आधा गऱ्यौँ। सबभन्दा पहिला त हामीमै इम्प्याक्ट देखियो नि त, अरू अरू कन्ट्रीको तुलनामा इन्डियाले आधा गरे भन्ने पनि थाहा छ छैन हामीलाई होइन।
हजुर,
हामी त सबभन्दा पहिला नै हामीले चाहिँ यो तुरुन्तै हामीले पासन गर्ने स्थिति बनायौँ नि, उता भएको घटना तुरुन्तै पब्लिकमा अथवा उपभोक्तामा तुरुन्तै पासन गर्ने हिसाबले हामीले काम गऱ्यौँ।
गर्नु।
भनेपछि हामीसँग दीर्घकालीन हामीसँग केही पनि थिएन, न दीर्घकालीन सोचले हामीले काम गऱ्यौँ विगतमा, न कुनै खालको चाहिँ एउटा सक एब्जर्भरहरू हामीले बनायौँ कन्ट्रीको लागि, यो पेट्रोलियम आपूर्तिको लागि त्यो पनि बनाएनछौँ र कुनै न त हामीसँग फाइनेन्सियल स्ट्रेन्थ नै रहेछ भन्ने कुरो पनि देखियो। किनभने अहिले चाहिँ 15-15 दिनमा 15-15 दिनमा 15-15 रुपियाँले मूल्य बढाउनु भनेको चाहिँ फाइनेन्सियल स्ट्रेन्थ पनि हामीसँग केही पनि रहन्छ भन्ने कुरो देखियो। न फाइनेन्सियल पार्टमा हामीले काम गऱ्यौँ, न इन्फ्रास्ट्रक्चरमा काम गऱ्यौँ भन्ने कुरो चाहिँ अहिले चाहिँ सबैले बुझ्ने गरी चाहिँ यो कुरो देखिएको छ। यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण स्थिति हो। अब यो आशा गरौँ यो चाँडै टुङ्गियो भने चाहिँ अब अहिले जुन फ्लो हामीलाई पाइरहेछौँ त्यही कन्टिन्युटी हुन्छ कि भन्ने हो। अब मूल्य मात्रै बढाएर पनि तेल पाइने अवस्था ग्यारेन्टी हुन्छ र भन्ने कुरो चाहिँ एकदमै जटिल प्रश्न बनिसकेको छ यो।
जस्तै अब हामीले पुरानो कुरा गर्दाखेरि हामीले अटोमेसनमा गयौँ होइन, अब त्यो अटोमेसनले अहिले त काम गर्ने कुरा नै भएन, किनभने अब कस्तो खालको स्ट्राटेजी अपनाउँदाखेरि काम गर्छ त्यही अनुसार टाइम अनुसार हामी चल्नुपर्ने रहेछ भन्ने कुरा त अहिले देखायो, किनभने हामीले 15 दिनको अन्तरालमा दुईचोटि मूल्य बढाइसक्यौँ।
हजुर हजुर
अनि त्यो अटोमेसनको कुरा गर्दा चाहिँ के छ तपाईँहरूले त्यो बेला त यो एकदम राम्रो थियो भन्ने थियो नि त,
होइन, यस्तो हो क्या, यो खालको चाहिँ यो अटोमेसन भनेको चाहिँ सानो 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 रिभिजन भनौँ, 2 रुपियाँ 3 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ बढ्दाखेरि अथवा 5-6 रुपियाँ एकचोटिमा बढ्यो भने पनि अहिलेलाई चाहिँ 2-3 रुपियाँ एउटा सानो सानो एक्सटेन्टमा मात्रै प्लस माइनस गर्दै गर्दै लिएर जाने, अरू बेला यसले काम गरिरहेकै हो होइन। तर यस्तो खालको क्राइसिसमा चाहिँ केही चाहिँ मूल्य समायोजन, केही चाहिँ हामीले कतैबाट चाहिँ रिजर्भमा राखेको फन्डलाई प्रयोग गर्ने होइन, अनि त्यो हिसाब किताबले केही चाहिँ हामीसँग स्टोरेजबाट निकाल्ने, यो तिनवटा एप्रोच हुनुपर्ने हो। यो खालको सिचुएसन ट्याकल गर्न एकैचोटि फुल पासन गरेर जाँदाखेरि पनि यसले इकोनोमीमा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरो त हामीले त्यो पक्ष पनि त हेर्नु पऱ्यो। चाहिँ गभर्मेन्टको मसिनरीमा बस्ने अब एनओसीले चाहिँ मूल्य मात्रै कुरो गर्ला उसले भन्ने, अब अर्थ मन्त्रालय अथवा गभर्मेन्ट राष्ट्र ब्याङ्क अरू इकोनोमिक इन्डिकेटरहरूलाई चाहिँ परिचालन गर्ने, अरू एजेन्सीहरू, अरू इम्प्याक्टहरू, यत्रो प्रोजेक्टको कस्टिङहरू के अरू सबै काम रोक्ने भनेर यो सँगसँगै अरू डिसिजनहरू पनि के आउनुपर्ने हो। नत्र भने यही चाहिँ मूल्य बढी मूल्यकै हिसाबबाट सबै कस्टहरू बढाउँदै लिएर जाने हो भने यसले चाहिँ कहाँ कहाँ हिट गर्छ, कसरी के गर्छ भन्ने कुरोको अब अध्ययन पनि सँगसँगै यो अहिले जति भइसक्यो यसकै मात्रै पनि एउटा चाहिँ व्यापक स्टडी गर्नुपर्ने र मुलुकले कसरी चाहिँ धान्छ, यो इकोनोमीले यसलाई कसरी पासन हुन्छ, कुन कुन सेक्टरमा कसरी जान्छ, यो अहिले त डिसिजन मात्रै गरेर तुरन्तै तपाईँ हामी मोटरसाइकलमा अथवा के हाल्नेलाई मात्रै खोल्तीबाट अलिकति बढी पैसा गयो भन्ने मात्रै बुझिरहेको छौँ, त्यस्तो त होइन नि यो त।
त्यति त्यति हो।
यसले त टोटल इकोनोमीलाई चाहिँ कसरी चाहिँ असर गर्छ भन्ने कुरोको सँगसँगै तुरन्तै स्टडी गरेर कतिसम्म हामीले धान्न सक्छौँ, कति के गर्न सक्छौँ, अथवा खपतै घटाउने हो कि कामै रोक्ने हो कि बन्द गर्ने हो कि भन्नेतिर पनि सोच्नुपर्ने अवस्था आइसकेको छ। अब यो लम्बिराख्यो भने पहिलो कुरो चाहिँ आपूर्ति नै यो कन्टिन्युटी यसरी हुन्छ कि हुँदैन त्यो पनि सोचनीय कुरो छ होइन। त्यो भारतले चाहिँ वैकल्पिक सोर्सबाट तुरुन्तै उहाँले चाहिँ सोर्सिङ गर्न सक्यो र हामीलाई स्मुथ फ्लो गराइदियो भने एउटा कुरो भयो होइन। अब अझै यसमा पनि त फुल पासन अझै सबै पासन भइसकेको त छैन, अझै समायोजनको एक्सटेन्ट बाँकी छ, सबै पासन गर्ने कि कति मात्रै जाने कति नजाने यो पनि अलिकति गम्भीर छलफल गरेर मात्रै यो खालको डिसिजन लिनुपर्ने थियो कि अथवा हो कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यसबारेमा सोच्नु पऱ्यो अब।
यो विषय चाहिँ यतिको मूल्य मात्रै ठिक छ। एनओसीको केसले एनओसीले भन्ला होइन हामी यति यति घाटा छ, यस्तो यस्तो छ, हामी सक्दैनौँ, हामीसँग रिजर्भमा कति पैसा छ के पैसा भन्ने आफ्नो कुरो होला, तर त्यो मात्रै होइन नि। त्यसरी मात्रै सोचेर त मुलुकको चाहिँ अर्थतन्त्रले यसलाई कसरी एब्जर्भ गर्छ, कसरी लिएर जान्छ, कति लामो समय भयो भने यसले चाहिँ हामीलाई कस्तो खालको इम्प्याक्ट पार्छ, अहिले बरु यसलाई अस्थायी रूपले कसरी म्यानेज गर्न सकिन्छ, फन्ड दिएर हुन्छ कि के गरेर हुन्छ, भोलि त यही प्राइस त अन्तर्राष्ट्रिय बजारमा रहँदैन। अहिले जति एक्सटेन्ड गऱ्यौँ पछि आफ्नो नर्मल स्थितिमा यो प्राइस आएपछि त्यसपछि फेरि घटाउँदै लिएर जाँदाखेरि यसलाई चाहिँ रिकभर गर्न सकिन्छ। अहिले कुनै कतैबाट चाहिँ फन्ड अहिले क्रिएट हामीले लिएर आउने
जस्तै हामीले रुस र युक्रेन युद्धमा पनि त्यस्तै गऱ्यौँ नि त होइन, किनभने पछि घटाउँदै नघटाइकन रिजर्भमा भएको पैसा चाहिँ फुल भएपछि।
हो ठिक छ। पछि चाहिँ 10 रुपियाँ घट्यो भने 5 रुपियाँ घटाउँला, 5 रुपियाँ अलिकति राखौँला होइन। यो खालको चाहिँ इकोनोमीमा एउटा चाहिँ ऊ पनि रिल्याक्स पनि गर्दै लिएर जाने र केही चाहिँ बचाउने पनि अहिले कतैबाट लोन लिएको छ भने त्यो बोरो गरेको छ भने त्यो पैसा चाहिँ तिर्दै जाने हिसाब किताबले म्यानेज गर्दाखेरि चाहिँ त्यति अलिकति यसरी पनि गर्नुपर्छ जस्तो लाग्छ होइन। यो एकैचोटि मूल्य मात्रै समाधान गर्दै जाँदाखेरि चाहिँ कहाँसम्म पुगिन्छ त भन्ने कुरो पनि स्टडी गरेर मात्रै गर्नुपर्छ कि भन्ने लाग्छ।
हजुर, जस्तै अब यो हाम्रो पेट्रोलियम प्रोडक्टले चाहिँ ओभरअल इकोनोमीलाई हिट गर्छ नि त, ढुवानीदेखि तपाईँको मुभमेन्ट, मेरो मुभमेन्ट सबै यसमा डिपेन्ड हुन्छ होइन।
हजुर हो, सबै डिपेन्डेन्ट हुन्छ।
अब केही वैकल्पिक इभीहरू नै आछन् आउन त, तैपनि त्यो रुस र युक्रेन युद्ध हुँदाखेरि चाहिँ ट्याक्सेसन घटाएर चाहिँ हामीले यता प्राइसिङलाई चाहिँ एडजस्ट गरेका थियौँ। यो पटक चाहिँ के छ तपाईँले देख्दाखेरि चाहिँ निगमले के गर्यो भने चाहिँ अलिकति ऊ स्ट्रङ हुनसक्छ?
होइन, यो अब ट्याक्स घटाउने निगमको हातमा छैन होइन, यो नेपाल सरकारले चाहिँ गर्ने विषय हो। नेपाल सरकारसँग ट्याक्स घटाउने स्कोप आफ्नो ठाउँमा छ होइन। फेरि अब भारत र नेपालको बोर्डर प्राइसको पनि कुरा आउँछ, बिक्री मूल्य धेरै नै यता सस्तो भयो भने पनि फेरि यता आउने घाटा पनि हुने, सस्तो क्वान्टिटी बढी आउने, फेरि उतै पारितिर जाने भन्ने खालको स्थिति पनि छ। कुन एक्सटेन्टसम्म त्यसमा पनि कति हेर्न सकिन्छ त्यो पनि हेर्नुपर्ने देखिन्छ। नेपाल सरकारले त्यो पनि एउटा हेर्ने, कति चाहिँ हामी रिजर्भबाट गर्न सकिन्छ, कति फन्ड बोरो गरेर गर्न सकिन्छ, यो दुई तिन चारवटा टुल्सलाई एकसाथ चाहिँ साइमल्टेनियसली चलाएर मात्रै गर्नुपर्ने परिस्थिति चाहिँ मैले चाहिँ त्यस्तो देख्छु।
अहिले तत्काल चाहिँ के गर्न सक्छ निगमले?
होइन, निगमले तत्काल अब आइएलएमले अब के गर्छ, अब निगमको आफ्नो कुरो हो, तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ नेपाल सरकारले नै सहयोग गरेर निगमले केही कुरो गर्ने हो। अनि जस्तो अहिले यहाँले भाइले भन्नुभयो नि, जस्तो ट्याक्स घटाउ, ट्याक्स घटाउने कुरो अहिले बिचमा मिडवेमा गभर्मेन्टले ट्याक्स घटाउन सक्छ, गर्न सक्छ भने त्यो पनि एउटा एक्सटेन्टमा कतिसम्म गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, एउटा इन्टरभेनिङ एउटा पिरियडमा पनि त्यसलाई हेर्न सकियो होइन।
हजुर,
फुल पासन एकैचोटि सबै पासन गर्दाखेरि चाहिँ यसले विगतमा पनि धेरै नकारात्मक एउटा चाहिँ परिस्थितिहरू सिर्जना गरेको स्थिति हामीले देखाएको छौँ भने यसलाई कतिसम्म अब यतिसम्म पासन भइसक्यो, अब पासन यति त भइसक्यो, योभन्दा अरू पनि यसरी नै पासन गर्दै जाने कि अरू टुल्सहरू उ गर्ने, त्यो नेपाल आयल निगमले पनि यो चाहिँ सम्बन्ध नेपाल सरकारसँग छलफल गरेर सल्लाह गरेर जानुपर्छ। अब योभन्दा बढी चाहिँ यसरी फुल पासन गर्दै लिएर जाने सिस्टम चाहिँ यसो चाहिँ गर्नु हुँदैन कि अरू विकल्पहरू खोज्नुपर्छ कि भन्ने मलाई लाग्छ।
जस्तै
जस्तै विकल्पहरूमा चाहिँ फन्ड बोरो कति कति फन्ड चाहिन्छ, फन्ड बोरो गर्न सकियो होइन।
हजुर
अहिले हामीले सप्लायरलाई दिन पैसा नपुग्न सक्छ, खालि यो कुरो त्यो न हो, उसलाई पनि कुरो अहिलेको परिस्थिति उसले पनि त बुझेको छ।
हजुर
केही पैसा हामीले विगतमा चाहिँ 10 अरब 15 अरब 20 अरब 25 अरबसम्म पनि इन्डियन ओइलमा बाँकी राखेर काम गरेको हो नि त।
हो,
भनेपछि उसले पनि केही चाहिँ यो अहिलेको परिस्थिति हेरेर उनीहरूले अलिकति बढी एब्जर्भ गर्न सक्छन्, फन्डहरू पनि बढी छ भने केही उसले पनि होल्ड गरिदिन सक्छ हामीलाई भने केही हामीले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट बोरो पनि गर्न सकिन्छ होइन। निगममाथि ऋण पार्ने एवं ऋण भयो भने पनि नेपाल सरकारले अथवा आम उपभोक्ताले सबैले बुझेर ट्रान्सपेरेन्ट हिसाबले विगतमा पनि 38 अरबसम्म त नेपाल आयल निगमको ऋण भएकै हो नि त। यही तेलकै आपूर्ति सहज गर्नलाई 38 अरबसम्म ऋण लिएर फेरि त्यो 1.5-2 वर्षमै लगभग त्यो प्राइस घट्यो, प्राइस घटेपछि स्वाट्ट त्यो मेकअप पनि गरेको हो भने यो चाहिँ यसले प्राइस घटेपछि पनि फेरि यसले मेकअप गर्न सक्छ।
भएकै हो, हो, एडजस्ट गर्दै गयो हो।
अहिले 3-4 अरब 5 अरब महिनाको लस छ भने 3-4 अरब 5 अरब नाफा पनि गर्न सक्ने क्षमता भएको संस्था हो यो। मूल्य घट्यो भने फेरि त्यो चाहिँ तुरुन्तै फुल पासन हामीले गरिएन भने अहिले पनि फुल पासन गर्ने पछि पनि फुल पासन गर्ने सिस्टम चाहिँ त्यति चाहिँ इकोनोमीले चाहिँ त्यसलाई चाहिँ सहज रूपले लिँदैन कि भन्ने मात्रै मेरो व्यक्तिगत धारणा हो यो।
जस्तै सर यो पछिल्लो समय पहिला पनि गरे हो, जोर बिजोर गर्ने जुन डिमान्ड चाहिँ अलिक कम गर्नको लागि चाहिँ होइन, खपत कम गर्नको लागि चाहिँ धेरै विकल्पहरू चाहिँ अहिले छलफल पनि भइरहेछ होइन, त्यो कुराहरू चाहिँ के छ तपाईँले यसो हेर्दाखेरि?
हजुर। छन् छन् छन्। अनि यो चाहिँ कस्तो छ भने जस्तो डिजेलको केसमा हामी अत्यावश्यक सेक्टरहरू जस्तो खाद्यान्न आपूर्ति, हामीले अत्यावश्यक चाहिने हस्पिटलका दबाईहरू, औषधिहरू, लाइफ सेभिङ एउटा चाहिँ भनौँ न एउटा चाहिँ ब्लडको रूपमै डिजेल रहन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ पेट्रोल चाहिँ त्यस्तो बुझिँदैन। पेट्रोल चाहिँ पेट्रोल छैन भने अब हिँडेर पनि काम गर्न सकियो, अरू कुनै चलाउँछ हो। पेट्रोलमै डिपेन्डेन्ट भएका त्यस्ता खालका चाहिँ इमर्जेन्सी इक्विपमेन्टहरूलाई अर्को कुनै वैकल्पिक व्यवस्था गर्ने अथवा केही पेट्रोल आयो भने तिनलाई मात्रै पेट्रोल दिने, जुन अत्यावश्यक सेक्टरमा चाहिँ काम भइरहेका चाहिँ पेट्रोलका उहरू छन् तिनलाई मात्रै पेट्रोल दिने, अब अरूलाई अलिकति कटौती गर्ने कि जस्तो यहाँले भन्दा जोर बिजोर गर्ने एउटा चाहिँ क्वान्टिटी कटौती, किन क्वान्टिटी कटौती गर्ने अहिलेको चाहिँ एक्सटेन्टको चाहिँ लस पनि हामीलाई हुँदैन। अनि उताबाट चाहिँ त्यो क्वान्टिटी पेट्रोलको बचेको क्वान्टिटी बरु ग्यास देऊ भन्दा काम लाग्यो, बरु डिजेल अलिकति बढाइ हेरिदेऊ, बरु पेट्रोल चाहिँ हामीलाई यति घटाइदेऊ, त्यसको सट्टा बरु डिजेल चाहिँ कन्टिन्यू आपूर्ति गरिदेऊ अथवा एलपिजी चाहिँ यसमा चाहिँ हामीले कन्टिन्युटी देऊ भन्ने, अथवा हवाई इन्धन हामीले कति गर्न सकिन्छ, कति चाहिँ विगतमा हामीले चाहिँ केही हाम्रो डोमेस्टिक उसलाई मात्रै हाम्रो चाहिँ इन्धन दिने, इन्टरनेसनल उसलाई चाहिँ एउटा चाहिँ मिनिमम एकदम टाढाबाट आउनेलाई मात्रै दिने, नजिकको चाहिँ 2-3 घन्टा फ्लाइ गरेर आउनेलाई चाहिँ हामीसँग छैन, अहिले चाहिँ हामी दिन सक्दैनौँ, तिमी अर्कै स्टेसनमा हाल भन्दैन, केही केही हवाई इन्धन पनि त्यसरी कटौती त्यसमा काम चाहिँ निकै मिहिनेत गरेर गर्नुपर्छ होइन। कन्ट्रीलाई क्राइसिस परेको बेला काम गर्नु पनि पर्यो, सजिलो बाटो मात्रै रोजेर मूल्य आयो बढाइदियो, ए छ भने छैन छ भनेर दियो, छैन भने छैन भनिदिनु भनेर पनि भएन कि त्यो बिचबाट चाहिँ धेरै खालको कामहरू गर्नुपर्ने, होमवर्क गर्नुपर्ने आवश्यकता चाहिँ नेपाल आइलले त्यसरी काम गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। विगतका अनुभवहरूलाई हेरेर विगतमा के के गरेको थियो, कुन कुन गर्दाखेरि चाहिँ सहज भएको थियो, ती ती विषयहरू निगममा अब साथीहरू हुनुहुन्छ, सबै सक्षम साथीहरू पनि छन्, उहाँहरूले चाहिँ त्यो सुझाव दिएर त्यो सुझाव अनुसार चल्दाखेरि चाहिँ बेटर हुन्छ।
जस्तै यो प्राइभेट सेक्टरको ट्रान्सपोर्टेसनलाई चाहिँ खासै जुन इभी आएको छ नि त त्यसले सपोर्ट गरेको छ, ग्यासको सट्टा इन्डक्सनहरू छ होइन, त्यो विकल्पमा चाहिँ अलिकति जान नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ होला?
हो, गरेको छ। अनि यो यस्तो भयो, यो चाहिँ कस्तो भयो भने हामी अब हाइड्रो पावरको धनी देश हेर्नुहोस् होइन, हामीसँग वैकल्पिक ऊर्जाको सम्भावना यति धेरै छ, बायोग्यासका हामी रुख पात पतिङ्गरहरू चाहिँ सबै चाहिँ खाद्यान्नहरू फलफुलहरू यत्रो व्यापक रूपमा भएको त्यो सबै चाहिँ मन्दिरमा चाहिँ फ्याँकिने चाहिँ त्यो फुलहरूदेखि लिएर यति धेरै चाहिँ बायोडिग्रेडेबल चाहिँ वस्तुहरू पदार्थहरू हामी फ्याँकिरहेछौँ, फोहोरको रूपमा गइरहेछ, कतिपय खोलामा फ्याँकेर गइरहेछ। ती सबैबाट पनि एनर्जी चाहिँ वेस्ट टु एनर्जी गर्न सक्ने, बायोग्यास उत्पादन गर्न सक्ने पोटेन्सियल पनि म्याक्सिमम छ। हाइड्रो पावर यति धेरै छ होइन, विन्ड एनर्जीको हामी यति धेरै विकल्प हुँदाखेरि पनि हामीले चाहिँ पेट्रोलियममा धेरै डिपेन्डेन्सी किन बढायौँ त भन्ने कुरो चाहिँ अलिकति हाम्रो विगतदेखि नै एकीकृत ऊर्जा नीति कि आफ्नो कन्ट्रीको आवश्यकता अनुसार चाहिँ विभिन्न ऊर्जाका सेक्टर कुन कुनलाई कसरी चलाउनु पर्ने हो भन्ने गभर्मेन्टले एउटा एकीकृत ऊर्जा नीति चाहिँ बनाएर त्यसलाई चाहिँ एउटा चाहिँ डन्डाको रूपमा लिएर चाहिँ काम गर्न नसक्दाखेरि पनि डिसइन्टिग्रेटेड स्थितिमा काम भयो। प्राधिकरण आफ्नो ढङ्गले काम गरेको छ, आइएलएम आफ्नो ढङ्गले काम गरेको छ, अर्को कुनै एनर्जीको रहेछ भने अब अरू अरू वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्छ एइपिसी छन् अथवा खानी तथा भूगर्भ विभाग छ, अरू अरू कम संस्थाहरू छन्, गोबर ग्यासका त्यत्र विगतमा प्लान्टहरू थिए, सबै आफ्नो ढङ्गले काम गरिरहेको छ कि यो इन्टिग्रेसन भएन। यी सबै एनर्जीका स्रोतहरू ह्यान्डल गर्ने एउटै मिनिस्ट्री अन्तर्गत आएर त्यहाँ चाहिँ इन्टिग्रेसन एकीकृत चाहिँ एउटा ऊर्जा नीति बनाउने, त्यो लागू गर्ने, त्यो एउटा कुनै एउटा चाहिँ डिभिजन एउटा विभाग भएर त्यसले चाहिँ सधैँभरि त्यो कुरोलाई अगाडि बढाइरहने यस्तो खालको हुन्थ्यो भने हाम्रो कन्ट्रीको आवश्यकता के हो, हामीले कुन चाहिँ एनर्जीलाई प्रमोट गर्ने, कुन चाहिँलाई डिस्करेज गर्ने, अहिले त्यसमा डिपेन्डेन्ट छ भने कति पर्सेन्ट अबको 5 वर्षमा यति पर्सेन्ट डिपेन्डेन्सी घटाउने, यति घटाउने भनेर एउटा टार्गेट बनाउँदै बनाउँदै डाटा बनाउँदै काम गर्न सकेको भए सबै हुन्थ्यो। अब हाम्रो कस्तो भइदियो भने विज्ञ चाहिँ त्यो सबै मसिनहरू चलाउने मान्छे चाहिँ विज्ञ हुनुपर्ने हुन्छ। जस्तो अरू अरू कन्ट्रीमा हामीले हेर्दाखेरि चाहिँ के देख्यौँ भने म पनि धेरै कन्ट्रीहरूको चाहिँ अफिसियल मिटिङ गभर्मेन्टसँग जाँदाखेरि के पाएँ भने त्यहाँ त ओइल कम्पनीका चाहिँ मान्छे जति कुरा जान्दछन् बुझ्दछन् त्योभन्दा बढी चाहिँ ओइल कम्पनी चलाउने सरकारको मसिनरी बस्ने मान्छेले बढी कुरो जाने आउँदो रहेछ। त्यस्तो पनि पाइयो भारतको केसमा। अनि माथिको चाहिँ पेट्रोलियमको चाहिँ माथि गभर्मेन्टको उसको उसले चाहिँ कुनै जोइन्ट सेक्रेटरी कसैले बोल्यो भने तलको चाहिँ उसले चाहिँ उसलाई त्यो कुरो थाहै छैन, ऊ बरु अपडेटेड छ। उनीहरू कन्ट्री कन्ट्रीको बिचमा कुराकानी गरेर के गर्दा हुन्छ अनि उहाँहरूले सजेस्ट गरेर अनि त्यो कम्पनीले काम गर्ने खालको पनि देखियो। भने हाम्रो चाहिँ के छ भने यो टुटेफुटे सबै डिसइन्टिग्रेटेड उनीहरूले आफ्नो संस्थाको इन्ट्रेस्ट अनुसारको कुरो गर्ने भए।
त्यो अनुसारको सुझाव सरकारलाई दिने भयो। सरकार पनि कन्फ्युजमा हुने भयो, के गर्ने भने एउटाले यता हेऱ्यो अनि जहिले पनि फायर फाइटिङ जब मात्रै भयो कि आगो लाग्यो निभाउने मात्रै काम भयो। जस्तो अहिले पनि त्यस्तै हो, अहिले आगो लाग्यो जस्तो भएछ, अब निभाउनलाई कसो कसो गर्ने के के गर्ने भन्ने भयो, पछि त्यो समस्या समाधान भएपछि सबैले बिर्सियो। हाम्रो त मेमोरी हप्ता 10 दिन 15 दिन एक हप्ताको पनि छैन भन्ने जस्तै भयो। अब पहिला जहाँ थियो जहिले पनि जहाँको त्यही नै हामी हुनुको रिजन चाहिँ अब यो भनेर चाहिँ हामी यसमा काम गर्ने सबै अछुतो हुन मिल्दैन, तर ड्राइभ गर्ने चाहिँ एउटा चाहिँ माथिको चाहिँ कन्ट्रीले चाहिँ जुन ड्राइभ गर्ने एजेन्सीहरू हुन्छ तिनीहरूको क्यापासिटी बढी भयो भने त्यो अटोमेटिकली त्यो चिज हुँदो रहेछ।
हजुर
विज्ञतालाई चाहिँ खासै कदर पनि गरिएन हाम्रो मुलुकमा। अलिअलि तपाईँको घरमा ग्यास छ, कुनै मन्त्रीज्यू नयाँ आउनुभयो, उहाँको घरमा पनि ग्यास छ, उहाँ ग्यासको विज्ञ भइहाल्यो, अनि उहाँले जे भन्छ त्यो अनुसार हस् हस् हजुर भन्दै काम गर्नुपर्ने स्थिति भइदियो।
हजुर।
त्यसले गर्दाखेरि पनि कसो भने विज्ञता चाहिँ पछि पर्यो, जेनरल नलेजले चाहिँ विज्ञलाई चाहिँ हाँक्ने खालको स्थिति कन्ट्रीमा जुन बन्यो नि, त्यसले गर्दा यस्ता कैयौँ विषयहरू चाहिँ अगाडि बढ्न सकेन। अब यति पाठ सिकेपछि त अब आगामी दिनमा चाहिँ अलिकति विज्ञतालाई चाहिँ अगाडि बढाएर।
जस्तै अब तपाईँले भन्दाखेरि अब हामीले त धेरै क्राइसिसहरू भोग्यौँ नि त होइन, त्यो बोर्डर ब्लकेजदेखि लिएर त्यो फेरि वारकै नै भोग्यौँ, फेरि यो नेक्स्ट वार भयो होइन।
हजुर हो, बग्यो, यो पनि बग्यो। हजुर,
त्यसलाई चाहिँ अब हामीले पाठ सिक्यौँ कि सिकेनौँ त? किनभने अहिले पनि हामी त त्यही फेजमा छौँ नि त।
एकदम सही प्रश्न सोध्नु। यो त पाठ नसिकेकै हो, यो पाठ सिकेनौँ भन्ने नै हो। त्यसमा हामी को कति कति जिम्मेवार छौँ, कति के कहाँ कहाँ भएन, खुस्कियो, के काम गर्नुपर्ने थियो, के गर्न सकिएन, समीक्षा गर्नुपर्ने विषय आफ्नो छ।
हजुर
तर कन्ट्रीले त पाठ त सिकेन भन्ने कुरो त देखियो नि त। 72 सालमा त्यो खालको चाहिँ उताबाट चाहिँ तेलमा अवरोध हुँदा अथवा नाकाबन्दीको परिस्थिति सिर्जना हुँदाखेरि हामीले त्यत्रो खेपिसकेर भोगिसकेर पनि अब 72देखि 82 10 वर्षमा हामीले कति गऱ्यौँ, कति गर्नु हो, केही काम भएको छ, हुँदैन भएको होइन। अब भण्डारण बनाउने विषयमा पनि कोही बनाउने भन्ने, कोही चाहिँ होइन अब सबै बिजुलीको उयोहरू आइसक्यो, भण्डारण बनाउनै पर्दैन भन्ने पनि अझै पनि त्यस्तो खालको पनि छ क्या। यो राम्रोसँग अध्ययन गरेर एउटा कन्ट्रीले यसो गर्ने भनेपछि त सबैजना त्यसो गर्ने लाइनमा जान्थ्यो होला नि त। कन्ट्रीको एउटा नीति नभएको हुनाले पनि मान्छेले अब आफ्नो ढङ्गले कुरा राखिदिने भयो क्या, आफ्नो ढङ्गले कुरा बोल्ने भयो। अनि त्यो आफ्नो कसैको त हुनसक्छ, आफ्नो स्वार्थ अनुसार पनि बोलिदिने भयो क्या। मुलुकलाई चाहिँ के कुरो जरुरी छ भन्ने कुरो यो एउटै मात्रै धार भएर त्यो सबै त्यही हिसाबले मुखरित भएर चाहिँ सबैले त्यही अनुसार काम गरेको भए चाहिँ सायद हामी गर्न सक्थ्यौँ होला। त्यो स्थिति पनि देखिएन। अनि फेरि स्टेबिलिटी पनि भएन, राजनीतिक अस्थिरता पनि भयो।
हजुर।
एउटा मन्त्री अब हामीले कति खेप्यौँ, मैले कतिजना सचिवज्यूहरू चाहिँ डिल गर्नु पर्यो, त्यो संस्थामा बस्दा कतिजना मन्त्रीज्यूहरू डिल गर्नु पर्यो भन्दाखेरि धेरैजना मन्त्री सचिवहरू उहाँहरू सबै चिनजान चाहिँ धेरै मान्छेसँग भएको छ। तर खास के भने सही जहिले पनि एबिसिडी उहाँलाई बताउँदा बताउँदै उहाँको टाइम सकिने। एउटा मन्त्री आउने 3 महिना 4 महिना 6 महिना हुने, उहाँलाई बुझाउनु भयो हजुर पेट्रोल भने यसो यसरी बन्छ उसरी बन्छ भन्दा भन्दै उहाँको टाइम सकियो। फेरि अर्को मान्छे फेरि अर्कोलाई बुझायो। अनि यो नीतिगत कुराहरू त बुझाउने गर्ने भने त कहिले त, अनि अब डे टु डे नै कुरो बुझाउन सकिएन।
अब होला कि
डे टु डेको कुरो बुझाउँदैमा कसरी आउँछ र कसरी जान्छ कसरी बेच्नु भएको छ भन्ने कुरो र उहाँहरूका जनताबाट चाहिँ जुन लागेका जनताको मनमा भएका कुराहरू उहाँले बोकेर त्यो क्वेसनहरू हामीसँग सोधनी पुछनी गर्दाखेरि नै टाइम सकिने भयो कि। अनि
त्यो स्टोरेज क्यापासिटी इन्हान्स गर्नलाई चाहिँ के गर्नुपर्छ त अब?
अब जस्तो होइन विगतमा नेपाल आइलले यो ठाउँमा भण्डारण बनाउनुपर्छ भनेर इस्टाब्लिस गरेर ती ठाउँमा जग्गा पनि खरिद गरेर कामहरू अगाडि बढिरहेछ, केही केही ठाउँमा कामहरू अगाडि बढिरहेछ।
किनभने अब लङ टर्म सरकार पनि आइरहेछ होइन।
तर त्यो काम पनि चाहिँ त्यो काममा नेपाल सरकारको तत्त निकायले कति सहयोग गर्नुपर्ने थियो, कहाँ कहाँ भयो भएन त्यो पनि एउटा समीक्षा गर्नुपर्ने छ। त्यसमा पनि खास सहयोग भएको छैन, केही सहयोग भएको छ तर त्यो पूर्ण भएन क्या। विगतमा त्यो राम्रोसँग त्यसलाई पनि बुझेर सहयोग गरिएको छैन। त्यसलाई राम्रोसँग सहयोग गरेर अगाडि बढिरहेका प्रोजेक्टहरूमा एकदमै निगमले के भन्छ के गरिदिनु पर्ने, नेपाल सरकारले फटाफट गरिदिनु पर्ने त्यो जरुरी देखिन्छ। त्यतिले नै पुग्दैन, अरू नयाँ ठाउँमा अरू भण्डारण बनाउनु पर्ने, जस्तो झापामा pipeline plus Siliguri Jhapa pipeline plus त्यहाँको भण्डारणको त्यो प्रोजेक्ट अगाडि बढाएको छ, त्यो चाँडो त्यो कामहरू अगाडि बढ्नु पऱ्यो।
हजुर
त्यस्तै चितवनसम्म, चितवनमा ठुलो भण्डारण र चितवनसम्म पाइपलाइन अम्लिगनदेखि चितवनसम्म पाइपलाइन एक्सटेन्ड गर्ने कुरो त्यो पनि बढाएको छ। म त भन्छु चितवन मात्रै होइन, त्यो पाइपलाइन अब भैरवा पनि लाने हो कि पोखरासम्म लानुपर्छ कि अथवा पूर्वतिर चाहिँ अम्लिगनबाट अगाडि पनि लानु, एउटा त्यस्तो खालको एउटा चाहिँ भिजन राखेर पनि काम गर्नु पऱ्यो। हो, अब खपतै हुँदैन, जरुरी नै छैन भन्ने कुरोको चाहिँ राम्रोसँग अध्ययन गरेर भन्नुभयो, जरुरी छैन भने नगर्ने। तर एउटा चाहिँ खाका सबैले चाहिँ एउटै बोल्ने खालको बोली भयो भने बल्ल काम हुन्छ। अब फरक फरक विचार हामी राख्ने, फरक फरक कुराहरू गर्ने, अब अध्ययन कम्प्लिट केही पनि छैन, अनि क्राइसिस भन्दाखेरि त ल यस्तो पो हुँदो रहेछ भनेर सिकेर त भएन नि। सबैले हरेक नयाँ नयाँ व्यक्तिले नयाँ नयाँ क्राइसिसमा उसले चाहिँ सिक्ने के, अध्ययन गर्ने, सिक्ने, बुझ्ने, पाठ सिक्ने अनि फर्किने घर बस्ने, पाठ सिक्ने घर बस्ने।
भएन, दुःख दुःख पाउने पब्लिकले।
जहिले पनि नयाँ नयाँ मान्छेले नयाँ नयाँ यो पाठ सिक्ने अनि घर बस्ने, यो खालको स्थिति भएको छ होइन। यसलाई चाहिँ चेलेर जस्तो अब अहिलेको केसमा हामीले हेर्दाखेरि चाहिँ 5-7 दिनको 8-10 दिनको खपत धान्ने मात्रै हामीसँग भण्डारण छ भनेपछि एलपिजीको त सरकारसँग कति पनि छैन, जति छ निजी क्षेत्रसँगै छ।
म्याक्सिमम् 10 दिन। छैन,
अब उहाँहरूले पनि भण्डारण बनाउनु पर्छ, तपाईँले यति यति गरे मात्रै कम्पनी चलाउनु पाउँछ, यति भण्डारण राखेन आफ्नो खपतको 8 दिन 10 दिनको खपत आफ्नो जति बिक्री गर्छ त्यसको 1 महिनाको भण्डारण बनाउनुहोस् भनेर त्यो नीति पनि हामीले बनाउन सकेका छैन।
छैन,
सायद बनाउँथ्यो होला नि, त्यो भनिदिएर चाहिँ दण्ड लगाएर काम गराउँदाखेरि त हुन्थ्यो होला नि त, क्यापेबल पनि छन् ग्यास कम्पनीहरू। अब सरकारले नभनेको चाहिँ कसैले काम नसमातिन्जेल त कसैले काम गर्दैन यहाँ त। कसै प्राइभेटकै भयो भने भण्डारण बढ्थ्यो कि त होइन, सरकारले मोनिटर अनि ठ्याक्क क्राइसिस बेला गभर्मेन्टले ठ्याक्क उहाँको भण्डारण सरकारले समाइदिने अनि डिस्ट्रिब्युसन चाहिँ गभर्मेन्टले गर्न खोज्ने भएको भए पनि यही सिस्टममा पनि केही न केही अलिकति पकड हुन्थ्यो होला।
बढ्थ्यो,
अब अहिले कस्तो छ, उहाँहरू ग्यास उद्योगीले पनि विभिन्न इन्डियन ट्रान्सपोर्टरहरूसँग ग्यास ढुवानी गराउँछ, उहाँलाई थाहा छैन कि मेरो कुन कुन बुलेट कहाँ लोड हुँदैछ, कहाँ कति आउँदैछ। बोर्डरमा आएपछि ड्राइभरले भन्छ ए आयो भनेर थाहा हो। अब यस्तो सबै त्यसरी चाहिँ काम हुँदाखेरि पनि कतिपय अलिकति सप्लाई डिस्ट्रिब्युसनमा लजिस्टिक्समा अलिकति समस्या हुँदाखेरि जस्तो ग्यासमा त केही समय अगाडिदेखि नै अभाव थियो नि त, त्यति बेला के थियो, त्यति बेला लडाइँ त भएको थिएन, किन अभाव भयो त?
थियो, देखेँ, थिएन।
हो, यस्ता यस्ता विषयहरूको अध्ययन हामीले गरेर कहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पुगेन कि बुलेटहरू विगतमा चाहिँ हामीले नेपाली बुलेट राख्ने भनेर कुरा पनि गऱ्यौँ, राम्रोसँग उता इन्डियन पक्षसँग त्यो कुराकानी गरेर नेपाल सरकारले लाग्दा प्रधानमन्त्री नै लाग्दाखेरि पनि भएन, किन भएन, त्यसका वैकल्पिक उपायहरू के थिए?
हजुर,
त्यो नभएपछि अब भण्डारणमा तुरुन्तै हामी सिफ्ट हुनुपर्ने पर्ने थियो नि। ठिक छ, उनीहरूकै ट्याङ्कर ल्याएर उनीहरूकै बुलेटबाट टुई टुई लिएर आएर हामीले भण्डारण 30-40 हजार 40-50 हजार मेट्रिक टन एलपिजीको भण्डारण बनाउन सके भए पनि त्यो ट्रान्सपोर्ट हाम्रो आफ्नै, अनि त्यसपछि त्यो भण्डारणदेखि देशभित्र त आफ्नै बुलेट हिँडिहाल्थ्यो नि होइन।
इन्टरनलमा त काम गरिहाल्थ्यो।
अब अहिले एउटा बुलेट इन्डियन बुलेट चाहिँ बोर्डरदेखि काठमाडौँसम्म बनेपासम्म इन्डियन नम्बर प्लेटको बुलेट हिँडिरहनु परेको छ भने त्यसलाई चाहिँ रक्सौलसम्मै रोकेर अथवा कहाँ हुन्छ भण्डारण, जस्तो अहिले चाहिँ सर्लाहीमा भण्डारण बनाउने कि भन्ने त्यहाँ जग्गा पनि छ, जग्गा पछिल्लोसम्म किन त्यहाँ भण्डारण बनाउन मिल्छ भने बनायो हुन्छ त्यहाँ त। त्यहाँदेखि सर्लाहीदेखि चाहिँ बनेपासम्म त नेपाली नम्बर प्लेटकै बुलेट गुड्थ्यो नि त, त्यो त गर्न सकिन्थ्यो नि। त्यसको लागि त भारतलाई चाहिँ कुनै गुहार्नु पर्ने त थिएन होला।
थिएन।
अब यस्तो खालको पनि छ क्या, यो राम्रो एउटा काम गर्ने भन्ने, अनि त्यो फेरि हाम्रा चाहिँ यसमा लागेका बिजनेसम्यानका साथीहरूले पनि एउटा कुरो गर्ने, एउटा गर्नु खोज्यो, अघि पनि छैन पछि पनि छैन, एउटा कुनै विषयतिर मात्रै लाग्यो, तर राम्रोसँग टुङ्गोमा नपुग्ने भएर पनि काम भएन नि त आखिर।
जस्तै अब हामी त एउटा इन्डियासँग मात्र डिपेन्ड छौँ नि त, डिपेन्डेन्सी उसँग मात्रै छ।
हो
तपाईँ 2015मा चाहिँ चाइना पनि गएर आउनुभयो, त्यहाँबाट ल्याउन सकिन्छ के गर्न सकिन्छ भनेर हेर्नुभयो, एग्रिमेन्ट पनि भयो होइन, अनि रुट लामो पर्ने कि के भनेर स्टप भयो त्यो बेलामा होइन।
हो
त्यो हेर्दाखेरि के छ, हामी चाइनासँग चाहिँ कतिको उ गर्न सक्छौँ सक्दैनौँ?
हामी यस्तो भयो, त्यो स्टप चाहिँ नेपाल आइएलएमले कहिले पनि स्टप गरे होइन, होइन। नेपाल सरकारकै पोलिसी हुनु पऱ्यो, नीति हुनु पऱ्यो। त्यति बेला के थियो भने निगमकै क्यापासिटी, म र त्यति बेला तत्कालीन एकजना एमडी, हामी दुईजनाले मात्रै त्यो चाइनाको उतापट्टिको काउन्टर पार्टको कम्पनी चाहिँ हामी दुईजनाले मात्रै सही गरे।
हजुर
अब त्यसलाई चाहिँ के भन्यो, नेपालले यस्तो यस्तो गर्यो, चिनसँग सम्झौता गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, त्यो हामीले गरेको एमओयु चाहिँ यतापट्टि सरकारले आएर त्यो एमओयुलाई चाहिँ एप्रुभल दियो त, अथवा त्यो एमओयु पछि गर्नुपर्ने फ्रेमवर्क एग्रिमेन्ट एउटा हुन्छ, त्यो ट्याक्स बन्डेडमा दिने ट्याक्स चाहिँ उनीहरूको आन्तरिक जुन ट्याक्स लाग्छ भने नेपाल एक्सपोर्ट गर्दाखेरि ट्याक्स फ्री गरिदिने, त्यो सरकारको एउटा चाहिँ फ्रेमवर्क एग्रिमेन्ट चिनसँग भयो त भएन नि।
हजुर
त्यो फ्रेमवर्क एग्रिमेन्ट त आइएलएमले गर्ने होइन, नेपाल सरकारले गर्ने हो। हो, त्यसो भन्नाले एउटा कन्सट्यान्टली एउटा चाहिँ उतापट्टिको वैकल्पिक स्रोत चाहिँ विविधीकरण गर्ने एउटा चाहिँ इन्टर एउटा चाहिँ मिनिस्ट्रियल अथवा आइएलएम पनि इन्भल्भ भएर एउटा कमिटी त्यति बेला थियो। मेरो त्यति बेलाका जो जो सरहरू हुन्थ्यो, यो समितिलाई बचाइराखौँ, जुनसुकै सरकार चेन्ज भए पनि, जुनसुकै प्रधानमन्त्री जो जो आउनु पनि यो समितिलाई बचाइराखेर हामी कन्सटेन्टली काम गरौँ, चिनबाट तेल आउँछ भन्थेँ म चाहिँ। तर दुर्भाग्य चाहिँ के भइदियो, त्यो समिति नै काम गरेन, फङ्सन नै भएन।
हजुर
निगमले मात्रै चाहेर त केही हुँदैन। त्यो निगमले त्यो चाइनाको एउटा कम्पनीलाई मात्रै कुरो गर्दा उसले त पत्याउँदै पत्याउँदैन, उसले चाहिँ हामीलाई चाहिँ हाम्रो लिडरले भन्नुपर्छ, हाम्रो पोलिटिकल हाम्रो लिडरले भनेपछि मात्रै हामी काम गर्छौँ भन्यो। जस्तो त्यति बेला हामीले चाहिँ 10,000 टन चाहिँ उनीहरूले पेट्रोल ग्रान्टमा मात्रै दियो हो, पैसा नलिकन ग्रान्टमा दियो।
हजुर
हामीले ल 20,000 30,000 मेट्रिक टनको चाहिँ पेट्रोलकै मात्रै एग्रिमेन्ट म सही गर्न तयार छु, ल मलाई कमर्सियल टर्म्समा देऊ न भन्दाखेरि उनीहरूले त्यो दिन सकेन। उनीहरूले गभर्मेन्टको कुनै हामीलाई आदेश छैन, त्यो कमर्सियल टर्ममा बिक्री गर्ने तिमीलाई चाहिँ गभर्मेन्टको कुनै आदेश छैन भने त्यो कुरा हामीले तत्कालीन त्यति बेला यहाँ पनि सबैलाई भन्यौँ, तर उपचार त आएन कतैबाट पनि।
हजुर
त्यो कमर्सियल टर्म्समा चाहिँ तेलको चाहिँ दुईवटा कन्ट्रीको बिचमा कारोबार गर्नलाई किनभने लिक्विड कार्गोको मुभमेन्टको कुरा आउँछ, जस्तो त्यो चाहिँ हामीले चाहिँ पारवहनको सुविधा चाहिँ सोलिड कार्गो मात्रै छ कि लिक्विड कार्गोमा छ कि छैन, ग्यासियस प्रडक्ट ल्याउने चाहिँ त्यो सम्झौतामा त्यो छ कि छैन, त्यसमा छैन भने त्यो चिजहरू पार्नु पर्यो। नेपाल सरकारले नै गर्ने, नेपाल सरकारकै संयुक्त भएको कम्पनी भएको नाताले नेपाल सरकारले चासो दियो भने जति भए पनि आउँछ र त्यो विकल्प चाहिँ खुला गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने पक्षको मान्छे म जहिले पनि। चिनबाट ल्याउनुपर्छ तेल, मूल्यको कुरो मात्रै प्रमुख कुरो होइन। आखिर मूल्य त अहिले पनि त्यति बेला चिनबाट तेल ल्याउँदा 10 रुपियाँ महँगो पर्थ्यो अरे, ल 15 रुपियाँ महँगो पर्थ्यो अरे, अहिले त 20-30 रुपियाँ त हामीले त बढाइसक्यौँ नि त यहाँ त। अन्त क्राइसिसमा एउटा लाइन खोलिराख्यो भने क्राइसिसमा त त्यो च्यानल काम लाग्छ नि त।
जस्तै यो कुरामा इन्डियाको कुरा गर्दाखेरि इन्डियाले युक्रेनबाट आउने बन्द भएपछि रुसको लिएर आयो नि त फेरि होइन, त्यो हुँदाखेरि विकल्प भयो नि त उसको लागि, त्यो विकल्प भएर हामीलाई सजिलो भयो होइन।
लिएर आयो हाम्रो सही भएको छ हो।
त्यो हुँदाखेरि चाहिँ
त्यही त। अब विकल्प चाहिँ जस्तै एउटा भारत छ, भारत होइन भारतले विरोध गर्छ ल्याउनु दिँदैन, त्यस्तो छैन। त्यो हामीले कति काम गऱ्यौँ। म त्यति बेला चाहिँ चिन जाँदाखेरि हामीले त उता भनेरै गएको थियौँ, ल हेर भाइ तिमीहरूले तेल दिएनौ, आफ्नै तेल नै दिया, हम चाइना जा रहे हैं तेल लाने के लिए, अगर यसै कन्टिन्यू अब यस्तै तिमी कन्टिन्यू गर्छौ, नदिकन कन्टिन्यू गर्छ नि हामी यताबाट तेल ल्याउँछौँ, हामी यताबाट खोल्छौँ, मजासँग हामी लागेका छौँ, हामी भिडेका छौँ, हामी गर्छौँ भनेर हामीले हाम्रो काउन्टर पार्टलाई बकाइदा भनेर चाहिँ मुख बुझो लगाएरै हामी गएर तेल ल्याएको। खोइ त हामीलाई कसैले थ्रेट दिएन। त्यो आफ्नो कन्ट्रीको हितको लागि त चाहिँ काम गर्न त आफै काम गर्ने हो, अर्काले त काम गरिदिँदैन नि त।
सरकारले अब त्यसमा कसरी काम गर्छ?
तपाईँ डराउने कतै यसो भन्छ कि उसो भन्छ कि तपाईँ अरू खालका चाहिँ स्थितिलाई चाहिँ अगाडि सारेर यो काम नगर्ने हो भने त कहिले पनि हुँदैन नि। जस्तो त्यति बेला हामीले एलपिजी पनि ल्याउन सकिन्छ, हो ठिक छ, उनीहरूको कुन कुन नियम कानुनले हामीलाई अप्ठ्यारो पार्छ, कुन कुन सिजनमा मिल्दैन, हिउँै हुन्छ, बाटो टेरियन त्यस्तो छ, सहज छैन, पक्कै हो त्यो सहज छैन। त्यो सहज बनाउनलाई त्यो के के गर्न कतिसम्म गर्न सकिन्छ, ठिक छ, क्वान्टिटी भने यति नआउला अरे, 3 महिना 4 महिना चाहिँ ल्याउन नसकिएला अरे होइन, अब अरू बाँकी रहेको 8 महिना त ल्याउन सकिन्छ नि त, ठिक छ।
सकिन्छ।
त्यस्तो के छ त लिमिटेसन एउटा आइडेन्टिफाई गरेर यसो यसो गर्न विकल्प चाहिँ खोल्नै पर्नेछ। र अनि त्यस्तै गरेर अब अहिले चाहिँ बङ्गलादेश पनि, पहिला बङ्गलादेशमा ग्यास थियो, नेचुरल ग्यास, उनीहरूको त्यो ग्यासको रिजर्भ डिप्लिट भयो।
हो
अनि उहाँहरू अहिले चाहिँ एलपिजी म्यासिभ स्केलमा एलपिजी र एलएनजी इम्पोर्ट गर्ने लाइनमा चाहिँ बङ्गलादेश पनि गइरहेको छ। भनेपछि बङ्गलादेशमा पनि यो कुराकानी गरेर लजिस्टिक सेयर गर्दाखेरि पूर्वको झापामा लिएर आएर स्टोर गर्न त सकिन्छ नि त हामीले। यी सम्भावना पनि खोल्नु पऱ्यो। र
जस्तै अब तपाईँले ग्यासको कुरा गरिहाल्नुभयो होइन, नेपालमा पनि भेट्टाएको छ खानी भन्ने छ होइन ग्यासको, त्यो चाहिँ कसरी त्यसलाई कमर्सियलाइज गर्न सकिन्छ कि सरकारले मात्र लिने हो कि अब प्राइभेट सेक्टरलाई दिने हो कि के कसरी हुन्छ त्यो?
हजुर यो जस्तो अब के लाग्छ भने नि मलाई चाहिँ, जस्तो अब हामीले जुन एलपिजीको जुन कारोबार निगमले मात्रै इम्पोर्टर बनिरहेछ नि, यो पनि छोडिदिनुपर्छ। अरू प्राइभेटले पनि इम्पोर्ट गरेर लिएर आएर गर्न सक्छ भने उनीहरूले छोडिदियो। अहिले सुरुको फेजमा चाहिँ एलपी ग्यास उद्योगीहरूलाई नै चाहिँ तपाईँहरू आफै पनि इम्पोर्ट गर्नुहोस्, त्यो भयो भने कस्तो हुन्छ नि, ठिक छ निगमले इन्डियन ओइलसँग ल्याइरहेको छ भने कुनै एउटा एलपी ग्यास उद्योगले चाइनाबाट ल्याउन सक्ने भयो, कुनै एउटा उद्योगले बङ्गलादेशमा ल्याउनु, यो सम्भावना त खोलिदिनु पऱ्यो नि त।
हो,
यो सम्भावना खोल्नुपर्ने छ पहिलो कुरो। दोस्रो कुरो, हामीसँग अहिले जुन दैलेखमा निस्किएको जुन ग्यास भन्ने छ यो ठ्याक्कै एलपिजी चाहिँ होइन। जसरी एलपिजी हामी सिलिन्डरमा घर घरमा 14 केजीको जुन लिएर गएका छौँ, त्यो दैलेखको ग्यास चाहिँ त्यही स्केलमा त्यही 14 केजीमा त्यसरी चाहिँ गर्न सकिँदैन। यसको लागि छुट्टै यो प्रविधि छ। यो अहिले एलपिजी भन्दा त्यो हलुङ्गो हुन्छ, त हलुङ्गो भन्दा झन्डै तपाईँको चाहिँ 70-80 केजीको चाहिँ सिलिन्डरको ग्यासमा चाहिँ 10-12 केजी मात्रै ग्यास हुन्छ।
कम्प्रेस गर्नु।
80 केजीको क्यापासिटीको सिलिन्डरमा 12-15 केजीभन्दा ग्यास हुँदैन। यो चाहिँ धन्न धन्न 15-16 केजीको खाली सिलिन्डरमा 14 केजी ग्यास आउँछ।
हजुर
1:1 लगभग जति छ त्यति नै बराबरको ग्यास भर्न सकियो र 29-30 केजीको चाहिँ टोटल 29-30 केजी बन्छ यो, होइन। अनि भन्दाखेरि चाहिँ त्यो चाहिँ अब यसरी चाहिँ ट्रान्सफर गर्न सकिने छैन, त्यसको अलिकति इन्डस्ट्रियल लेभलमा हुन्छ, क्यासकिङ गर्नुपर्छ, त्यसलाई चाहिँ त्यहीँ लिक्विफाई गरेर एलएनजी बनाएर अर्को फर्ममा कन्भर्ट गरेर फेरि क्रायोजेनिक एउटा चाहिँ ट्याङ्करहरूबाट चाहिँ गर्ने, त्यसको छुट्टै सेगमेन्ट मार्केट सेगमेन्ट बनाएर काम गर्नुपर्ने चाहिँ त्यो देखिन्छ, होइन। भने चाहिँ एलपिजी अब त्यो ग्यास आइहाल्यो, अब एलपिजीको केही पनि बनाउनु हुँदैन भनेर सोच्यो भने फेरि हामी यस्तै गल्ती हुन्छ क्या। त्यसको सेगमेन्ट छुट्टै छ, एलपिजीको सेगमेन्ट छुट्टै छ।
हजुर
एलपिजीको पनि 15-20 हजार कमसेकम एक महिनाको खपत पुग्ने 40,000 भएन भने ल 15 दिनको मात्रै भए पनि सरकारको 20,000 20-25 हजार मेट्रिक टनको भण्डारण बनाउँदाखेरि कहिले पनि गल्ती हुँदैन।
हजुर
दैलेखको ग्यास आयो भने पनि त्यो कहिले पनि त्यो चाहिँ त्यो हामीले चाहिँ डुप्लिकेसन भयो नगर्नुपर्ने कुरो गऱ्यो भन्ने कुरो कहिले पनि हुँदैन। हो यसै यो खालको चाहिँ बुझाइ चाहिँ सबैको बुझाइ यो हुनु पर्यो।
अनि ग्यास त्यही हो भनेर बुझेर त भएन, त्यसको फरक छ।
भएन।
त्यो पाइपलाइनबाट ट्रान्सपोर्ट गर्न सकिन्छ, काठमाडौँसम्म पाइपलाइन ल्याउन 700-800 किलोमिटरको कुरो छ, सकिन्छ सकिँदैन, हाम्रो टेरियनहरू धेरै कुराहरू छ, त्यसलाई अरू सेगमेन्ट बिस्तारै खोज्दै लिएर जाने। जस्तो अहिले चाहिँ एउटा नयाँ एउटा प्राइभेट कम्पनीले पनि आफै एलएनजी इम्पोर्ट गर्ने खालको ऊ पनि काम सुरु गरेका छन्, त्यो पनि राम्रै कुरो हो, किनभने उहाँले एउटा चाहिँ त्यो एलएनजीको दैलेखको ग्यास जस्तै हो त्यो एलएनजी, त्यो ग्यासको एउटा चाहिँ सेगमेन्ट, एउटा मार्केट सेगमेन्ट अहिले बनाइदिइराखेन।
गर्नुभएको छ, गर्नुभएको छ,
अब तपाईँ एउटा सरकारले उत्पादन थाल्यो भने ल तपाईँ अब इम्पोर्ट बन्द गर्नु, तपाईँलाई अब हामी दिन्छौँ भन्यो भने अलरेडी एउटा मार्केट त बनाएको छ नि त। हो, यो खालको कुराहरूलाई चाहिँ प्रमोट पनि गर्नु पऱ्यो होइन।
गर्नुहोस्।
यिनलाई निगमले गर्न सक्ने कति हो, निगमले पनि आफ्नो स्कोपहरू बढाउँदै लिएर जानु पऱ्यो होइन। अनि अरू निजी क्षेत्रलाई पनि छोडिदिनु पऱ्यो, ओपन गर्नु पऱ्यो। त्यसो हुँदाखेरि अनि बल्ल के के सम्भावना रहेछ, सबै सम्भावनाको खोजी हुने भयो नि त। त्यो आइएलएमलाई मात्रै सबै यता पनि गर उता पनि गर भने उसले पनि गर्न सक्दैन, उसको पनि आफ्नो एउटा लिमिटेसन छ होइन। अब फेरि इन्डियन ओइलसँगको एउटा एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टले तत्काल अन्त पनि जान मिल्दैन भने अर्को एउटा निजीलाई खोलिदियो भने त उता जहाँ पनि जान मिल्छ नि त। हो, यो खालको एउटा नीतिगत तहमा एउटा चाहिँ निर्णय गरेर यो जानुपर्छ। अब हाम्रो नेपालमा कस्तो नि, एउटाले कुनै गऱ्यो भने त्यसलाई चाहिँ यस्तो गरिदियो गर्न नआउने रहेछ भन्ने खालको पनि हो। त्यो माथिल्लो टप लिडरसिपले सबै कुरो बुझ्यो भने उहाँले आफैले एक्सप्लेन गर्न सक्छ, कुनै ठुलो कुरै होइन यो।
अबको जुन लङ टर्मको सरकार आएको छ नि त राजसभाको, उसले कसरी काम गर्न सक्छ यो कुराहरूमा जुन
अनि यो चाहिँ अत्यन्त सुखद एउटा चाहिँ अवस्था हो। हामी यसरी एउटा काम गर्ने कहिले पनि एउटा स्थिर पोलिसी नहुँदाखेरि दुःख पाएर त्यस्ता अनुभव धेरै तिता मिठा भोगेका मान्छे भएको नाताले अहिले एउटा चाहिँ स्थायी सरकार आउनु भने चाहिँ अत्यन्त चाहिँ सहज अवस्था हो। यी सबै कुराहरू चाहिँ उहाँले अध्ययन गरेर के गर्नुपर्ने भने चाहिँ कुनै ठुलो कुरै छैन। एकैछिन 1-2 घन्टामै उहाँहरूसँग बसेर कुरा गर्ने हामी सबै कन्भिन्स के गर्नुपर्ने हो भन्ने छर्लङ्गै भइहाल्छ। अनि त्यो गर्नुपर्ने के हो भन्ने कुरो भएपछि अनि त्यसलाई चाहिँ अगाडि बढाउने र कन्सट्यान्टली त्यही विषयमा फलोअप गर्ने, काम कति भयो के भयो के समस्या पऱ्यो तपाईँहरूलाई भनेर गभर्मेन्टले सपोर्ट गरिदिरहने, त्यो खोलिदिइराख्ने गर्ने हो भने यो धेरै ठुलो कुरै छैन। यो केही वर्षभित्रमै यो सबै हामीले गर्न नसकेका कुरो गर्न सक्छौँ। खालि पुँजीको कति समस्या छ, के छ कसो छ भन्ने हो। अनि त्यसमा पनि नेपाल आयल निगमले चाहिँ गर्ने र सरकारले सपोर्ट गर्ने हो भने उसले एउटा सामान्य प्राइसिङमै पनि काम कति गर्न सकिन्छ, एक वर्षमा गर्न सकिने कति अरबको काम हो, त्यति पैसा निकाल्नलाई त्यो निगमकै प्राइसिङको मेकानिजमले नै त्यो पैसा चाहिँ निकाल्न सक्छ। 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति चाहिँ हामीले एउटा चाहिँ पूर्वाधारलाई चाहिँ छुट्याइदिने हो भने त्यो फन्डले आरामसँग भण्डारण बन्छ।
छुट्याइ।
सरकारको कुनै बजेट पनि चाहिँदैन, कुनै वैदेशिक सहयोग पनि लिनु पर्दैन। यति सहज अवस्थालाई चाहिँ हामीले राम्रोसँग यसलाई अपर्च्युनिटीको रूपमा लिएर यसलाई काम गर्ने हो भने मजासँग चाहिँ स्थायी सरकारले चाहिँ काम गर्न सक्छ र अगाडि यसरी चाहिँ पहिला जस्तो अब हुँदैन भन्ने नै हो। हामीलाई पनि त्यो आशा हामीले पनि त्यस्तो गरेका छौँ।
हजुर, हुन्छ सर, हस्, thank you.